बन्दले जनजीवन प्रभावित। पोखराको लेखनाथमा शंकास्पद वस्तु भेटियो, बम भएको आशंका। यता कैलालीका दुई स्थानमा पनि शंकास्पद वस्तु फेला, बम भएको गरियो आशंका। नेत्रविक्रम चन्द विप्लव नेकपालाई फकाउँदै सरकार। डोटीबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेता पक्राउ। काठमाडौँको धुलीखेलमा पनि शंकास्पद वस्तु फेला, सेनाले गर्यो डिस्पोज। बन्दको बिहानै दिल्ली बजारको सफ्ट वारिका कलेजमा तोडफोड। आफ्नै उम्मेद्वार हराउन माओवादीमा रकम लेनदेन भएको खुलासा। नेत्रविक्रम चन्द विप्लवको नेकपाका दुई नेता पक्राउ परेपछि निकै मचियो रणाको। बन्दकर्ताले गरे टिप्परमा आगजानी। सिट बाँडफाँडबारे छलफल गर्न गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दै। राष्ट्रपतिले नागरिकता विधेयक रोक्न नसकेपछि सक्रिय भए राष्ट्रिय सभाका अध्यक्ष। बैठक सारेर हिँडे काठमाडौँ बाहिर। वार्षिक 55 लाख रुपियाँ कमाउने गरी नेपाली स्वास्थ्यकर्मी बेलायत लैजाने निकै ठुलो सम्झौता। अमेरिकाले खाद्यान्न सङ्कटसँग लड्न झन्डै 2 अर्ब अनुदान नेपाललाई दिने। केपी शर्मा ओलीको सरकारलाई चेतावनी, सम्हालिएर व्यवहार गर। भरतपुरमा काङ्ग्रेसका बागी उम्मेद्वार उठेका जगन्नाथ काङ्ग्रेस बीपीमा प्रवेश गर्दै पुष्पकमल दाहाल प्रचण्डलाई झड्का। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकताको तीव्र तयारी, एउटै घोषणापत्रबाट चुनाव लड्ने सहमति। प्रधानमन्त्री देउबालाई चुनावी दौडमा जान रोक्ने प्रस्ताव गर्ने। रवि लामिछानेको पार्टीका एक केन्द्रीय सदस्यको राजीनामा। तनहुँको क्षेत्र नम्बर 1 नछाड्ने एकीकृत समाजवादीका नेता किसान श्रेष्ठको अडान। र साइकलमा निकै ठुलो भ्रष्टाचार गरेको आरोप लागेपछि मधेसका मुख्यमन्त्री राउतलाई राजीनामा दिन जसपाका अध्यक्षको निर्देशन। नेपाल बन्दले नेपालैभरि निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज नेत्रविक्रम चन्द विप्लव सहितका चार कम्युनिस्ट पार्टीहरूले देशव्यापी नेपाल बन्द गरेर वितण्ड मचाउँदै हिँडेका छन्। यसैबीच काठमाडौँको विभिन्न ठाउँमा गाडी तोडफोड गरिएको छ भने पोखरामा बम फेला परेको छ। दर्शक महानुभावहरू, यता कैलालीका दुई स्थानमा समेत शंकास्पद वस्तु बम फेला भएको जानकारी प्राप्त भएको छ। डोटीबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेता पक्राउ परेका छन्। यता काठमाडौँमा दर्शक महानुभावहरू, धुलीखेलमा शंकास्पद वस्तु बम फेला परेको जानकारी प्राप्त भएको छ भने सेनाले डिस्पोज गरेको छ। दर्शकबिन, काठमाडौँमा बन्द गराउँदै हिँडेका 16 जना बन्दकर्ता पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूलाई उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। बन्दकर्ताले कोटेश्वरमा महासागर यातायात, थापा गाउँमा नेपाल यातायात गाडी तोडफोड गरेका छन्। यस्तै दिल्ली बजारको सफ्टवारिका कलेज पनि तोडफोड गरेका छन्। तोडफोड भएको काठमाडौँ परिसरका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। आज नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले बन्दको आह्वान गरेको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले गरेको एमसीसी सम्झौता, नेपाल कम्युनिस्ट पार्टीसँग भएको 3 बुँदे सहमतिको उल्लङ्घन, नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायतका नेता तथा कार्यकर्ताहरू विरुद्ध जारी गरेको पक्राउ पुर्जी, महँगी र भ्रष्टाचार विरुद्ध उनीहरूले बन्द गराएको मोर्चाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच पोखरामा बन्दको निकै प्रभाव परेको छ। पोखरामा विभिन्न चार राजनीतिक दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव आज बिहानैदेखि पोखरामा परेको छ। सरकारले राष्ट्रघाती काम गरेको भन्दै बन्द गराएको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच उनीहरूले चरणबद्ध रूपमा सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। यसैबीच लेखनाथ भन्ने स्थानमा पोखराको शंकास्पद वस्तु भेटिएको छ। पोखरा 27 सुन्दर बजार नजिक शंकास्पद वस्तु बम जस्तो भेटिएको बताइएको छ। त्यसतर्फ नेपाली सेनाको टोली गइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता डोटीबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेता पक्राउ परेका छन्। डोटीको दिपाइलबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेता पक्राउ परेका हुन्। मंगलबार बिहान दिपाइल बजार बन्द गराउँदै हिँडेका जिल्ला सचिवालय सदस्य मोहन कठायत र प्रकाश कठायतलाई पक्राउ गरिएको बताइएको छ। नेकपाका डोटी जिल्ला सेक्रेटरी विमल धामीले उनीहरूलाई बिना कारण पक्राउ गरेको बताएका छन्। बन्दको पूर्व घोषित कार्यक्रम रहेको भन्दै उनले गिरफ्तार गरिएका दुवैको तत्काल रिहाई गर्नुपर्ने बताएका छन्। सरकारसँग भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता थुनाबाट मुक्त गर्नुपर्ने माग अगाडि सार्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आज देशव्यापी रूपमा घोषणा बन्द गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा बम जस्तो शङ्कास्पद वस्तु फेला परेको छ भने सेनाले निष्क्रिय पारेको छ। काभ्रेको धुलीखेलमा मंगलबार शङ्कास्पद जस्तो वस्तु फेला परेको हो। बिहान करिब 6:30 बजेतिर धुलीखेल नगरपालिका 9 राणाछापमा भेटिएको शङ्कास्पद वस्तु प्रेसर कुकर भेटिएको हो। शङ्कास्पद वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी चक्रराज जोशीका अनुसार सो शङ्कास्पद वस्तुलाई बम भनी त्रास उत्पन्न भएका कारण नेपाली सेनाको टोलीको सक्रियतामा त्यसलाई छानबिन गरी डिस्पोज गरिएको हो। आज विप्लव नेकपाले देशैभरि भीषण आन्दोलनसहित बन्द गराउँदै हिँडेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक मंगलबार बस्दैछ। आज अपराह्न 3 बजे बस्ने बैठकमा आगामी प्रदेश तथा प्रतिनिधि सभाको लागि सिट बाँडफाँडबारे छलफलको तयारी भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बस्न लागेको हो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न गठित कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले आफ्नो कार्यभार पूरा गर्न नसकेपछि नेतृत्वलाई नै जिम्मेवारी सुम्पिएको छ, जसका कारण गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बन्दकर्ताले बिहानै दाङमा टिप्परमा आगजानी गरेका छन्। विभिन्न माग राख्दै मंगलबार गरिएको नेपाल बन्दका क्रममा दाङमा चलेको टिप्परमा आगजानी भएको छ। टिप्पर निकै ध्वस्त भएको जानकारी प्राप्त भएको छ। बन्दकर्ताले मंगलबार बिहानै टिप्परमा आगजानी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आफ्नै उम्मेद्वार हराउन माओवादी केन्द्रमा रकमको लेनदेन गरेको पाइएको छ। दर्शकबिन, यसैबीच यता छानबिन समितिले झन्डै 500 जनासँग कुराकानी गरेर तथ्य प्रमाणित सहित 120 पृष्ठ लामो प्रतिवेदन अध्यक्ष पुष्पकमल दाहाललाई बुझाएको थियो। पार्टीमा आन्तरिक संवाद कम हुनु, उपयुक्त व्यक्तिले टिकट नपाउनु, टिकट वितरणमा पर्याप्त अध्ययनको जस्ता कमी कमजोरीले अन्तर्घात भएको प्रतिवेदनमा निष्कर्ष पारिएको छ। माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले विपक्षी पार्टीका उम्मेद्वारसँग मोटो रकमको लेनदेन गरेर आफ्ना पार्टीको उम्मेद्वारलाई पराजित गराएको निष्कर्ष माओवादी केन्द्रको छानबिन टोलीले निकालेको छ। स्थानीय तहको निर्वाचनमा पार्टीभित्र भएको अन्तर्घात छानबिन गर्न माओवादी केन्द्रले टोली गठन गरेको थियो। उक्त टोलीका संयोजक टङ्क राईले सोमबार यस्तो बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले नेत्रविक्रम चन्द विप्लवलाई फकाइरहेको अवस्था रहेको छ। चुनाव नजिकै गर्दा सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फकाउन थालेको छ। विगतमा भएको 3 बुँदे सम्झौताप्रति प्रतिबद्धता रहेको भन्दै सरकारले नेकपालाई फकाउन थालेको हो। सरकारका दुई मन्त्री र महान्यायाधिवक्ताले एकसाथ पत्रकार सम्मेलन गरेर चन्द नेतृत्वको नेकपाले राखेका मागको सम्बोधनका क्रममा विगतको सहमतिप्रति सरकार प्रतिबद्धता रहेको बताएको छन्। सरकारले आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेका बेला नेकपाले त्यसलाई बहिष्कार गर्ने चर्चा चलिरहेको अवस्थामा आज दर्शक महानुभावहरू, नेपाल बन्दले उनीहरूको होस हवास उडिरहेको छ। त्यसैले सोमबार साँझ गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महाधिवक्ता खम्बहा बहादुर खातीले चन्द नेतृत्वको नेकपा र 2077 फागुन 20 गते केपी ओली नेतृत्वको सरकारसँग भएको सम्झौता कार्यान्वयन गर्न कुनै पनि शङ्का र उपशङ्का नभएको भन्दै फकाएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिएका छन्। लालबाबु राउतमाथि साइकल खरिद गर्दा निकै ठुलो भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। उनको पार्टीभित्रैबाट मुख्यमन्त्री राउतको चर्को आलोचना बढेको भन्दै अध्यक्ष यादवले राजीनामा मागेका हुन्। हालै बसेको जसपा कार्यकारिणी समितिको बैठकमा केही प्रदेश सांसदले मुख्यमन्त्री राउतको राजीनामा मागेका हुन्। बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत वितरण भएका साइकल खरिदमा भ्रष्टाचार भएको भन्दै मुख्यमन्त्री यादवको यति बेला देशैभरि चर्को आलोचना भएको छ।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यले पदबाट राजीनामा दिएका छन्। सो पार्टी केन्द्रीय सदस्य गीता रेग्मीले राजीनामा दिएकै हुन्। पार्टीको सोमबार बसेको केन्द्रीय समिति बैठकले उनको स्थानमा चितवनकी साबिना विकलाई नियुक्त गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता तथा महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। यसैबीच रवि लामिछानेको पार्टीले पनि गठबन्धन गरेर चुनावमा जाने बताएको छ। दर्शकबिन, यता भने भरतपुर महानगरपालिकाका काङ्ग्रेसका बागी उम्मेद्वार रहेका जगन्नाथ काङ्ग्रेस बीपीमा प्रवेश गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्रीलाई चुनावी दौडामा जान नरोक्न रोक्न।